नेपाली बजारमा एकपछि अर्को उच्च ग्राउन्ड क्लियरेन्स भएका एसयुभीहरू आइरहेका छन्। विद्युतीय एसयुभीमा सबैभन्दा ठुलो समस्या नै ग्राउन्ड क्लियरेन्सको थियो र त्यो ग्राउन्ड क्लियरेन्सको समस्या आजकलका इभीहरूले हटाउँदै गएको हामीले पाएका छौँ। र त्यही एउटा एसयुभी जो उच्च ग्राउन्ड क्लियरेन्स भएको एसयुभी छ, ब्रान्ड हो वुलिङ र यो एसयुभी हो एक्सियन। नमस्कार, म सागर गजुरेल तपाईहरुलाई मेरो अटोको एउटा नयाँ भिडियोमा फेरि स्वागत गर्दछु। यो एक्सियन एसयुभी तपाईले टच एन्ड फिल गर्नका लागि नाइमा मोबिलिटी एक्सपोमा आएर गर्न सक्नुहुन्छ र बजारमा बिक्रीका लागि अटो एक्सपो पछाडि निरन्तर उपलब्ध हुने नै छ। अब यो गाडीमा के छ भन्ने कुरा अलिकति चर्चा गरौँ। सबैभन्दा पहिला यसको अगाडिको लुक्स तपाईले कस्तो देखिरहनु भएको छ हेर्नुहोस् त। मैले चाहिँ यसलाई झट्ट हेर्दा मित्सुबिसीको आउटल्यान्डरको सेपमा देखेँ। तपाईले के देख्नु भएको छ हेर्दै गर्नुहोस् र कमेन्टमा आफ्नो विचार राख्नुहोला। अगाडि कम्प्लिटली क्लोज अफ ग्रिल छ, यो लोगो छ, यो वुलिङको लोगो हो। यहाँ कुरा गरौँ न, वुलिङ एउटा कस्तो ब्रान्ड हो भन्दा चिनिया बजारमा कम मूल्यका एसयुभी र साना गाडीहरू उपलब्ध गराएर चिनिया उपभोक्तालाई लोभ्याउँदै विद्युतीयकरणमा ठुलो योगदान गरेको ब्रान्ड हो, जुन चिनिया एसएआइसी ग्रुप र अमेरिकी जनरल मोटर्स साथमा वुलिङ, यो तीनवटा ब्रान्ड मिलेर यसको स्थापना 1980को दशकमा गरेका हुन्। वुलिङका गाडीहरू पाँचौं जेनेरेसनसम्मका गाडीहरू आइसकेका छन्, जुन हामी कहाँ यसअघि इयर मिनीको रूपमा उपलब्ध थियो, बिङ्गो पनि थियो। त्यस्तै हो यसको एउटा यो एसयुभी भर्सन, यो कम्प्लिट एसयुभीको प्याकेज हो। यसलाई नेपाली बजारमा पारामाउन्ट मोटर्सले बिक्री गर्नेछ र यो 5 र 7 दुई सिट अप्सनमा तपाईले प्रयोग गर्न सक्नुहुनेछ। यो गाडी 7 सिटर नै हो, तर यसलाई तपाईले 5 सिटरको रूपमा ठुलो पछाडि कार्गो स्पेस बनाएर वा मान्छे धेरै बोक्नु पर्दाखेरि 7 सिटरको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यसको अगाडिको जुन क्लोज अफ ग्रिल र यो तलको एयर भेन्टको कम्बिनेसन छ, यो चाहिँ एउटा बल्की एसयुभीको लुक्स दिन सक्षम छ। अघि मैले भने नि, यो ग्राउन्ड क्लियरेन्सको कारण चर्चित गाडी हो। यसमा तपाईँ 215 एमएमको उच्च ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। यो अगाडिको जुन नोजको जुन प्याटर्न छ, यो एकदम ब्ल्याक ग्लसी फिनिसमा छ भने यसको यो एलइडी हेडलाइट छ, यो चाहिँ टु आइजमा छ। यो चाहिँ तल्लो र माथिल्लो पार्ट हेर्नुभयो भने चाहिँ यो फेरि LED day time running light हो। यसको कम्बिनेसन निकै राम्रो छ। यसमा फग ल्याम्प छैन, यो पार्टलाई स्मार्टली कम्पनीले बनाएको छ। अगाडि एकदमै मस्कुलर लुक्स पाउनुहुन्छ। अब यसको साइड स्ट्यान्ड्स पनि हेरिहालौँ न। यसको साइड हेर्नुहोस् कति क्लिन छ र यसको साइजको कुरा गरौँ, यो 4745 एमएम लामो एसयुभी हो र अब यसको अगाडिको व्हिल हेर्नुभयो भने मल्टी स्पोक 18 इन्चको व्हिल पाउनुहुन्छ। यो व्हिल आर्क छ, यो एकदमै ठुलै छ। तपाईँको कतै पनि यो छुँदाखेरि अथवा कहीँ यता ढुङ्गा सुङ्गा पऱ्यो भने बडीमा चाहिँ चोट नलागोस् भनेर यो स्मार्टली बनाइएको छ भने यो जुन बडी क्ल्याडिङ छ, तपाईँ ढोका खोलेर आउँदाखेरि पनि यो बडी क्ल्याडिङको जुन वेट छ त्यो वेटले नै ढोकालाई पृथक देखाएको छ र कतै चोट लाग्न सक्ने सम्भावनै छैन। यो डोर ह्यान्डल जुन छ यो चाहिँ कन्भेन्सनल डोर ह्यान्डलको प्रयोग भएको छ। ओआरबिएममा क्यामेराहरू त हुने नै भयो, किन भन्दा यो गाडी फुल प्याकेज एडास लेभल 2 छ भने यो डबल कलर ड्युल कलरमा तपाईँ पाउनुहुन्छ। माथि हेर्नुभयो रुफेल प्रयोग गरिएको छ। यसको हाइटको कुरा गर्नुहुन्छ भने 1755 एमएम छ भने यसको वाइड जुन छ त्यो चाहिँ 1850 एमएम छ, जसको कारणले गर्दा क्याबिन पनि यथेष्ट ठाउँ हुने नै भयो। यसको यो थर्ड रोको लागि जुन क्वार्टर ग्लास छ, यो क्वार्टर ग्लास चाहिँ राम्रो छ, ठुलो छ, किन भन्दा पछाडि बस्नेले पनि बाहिरको वातावरण देख्न सक्छ, बाहिरको भिजुअललाई साइट सिनहरू गर्न सक्छ, जुन चाहिँ यो ठुलो प्रयोग गर्नुको मिनिङ एकदमै राम्रो छ। यहाँ चाहिँ पछाडि हल्का एउटा प्याटर्नको प्रयोग गरिएको छ। यो प्याटर्न चाहिँ गाडीको लुक्सलाई केही चेन्ज गराउनको लागि हो भने यहाँ चाहिँ चार्जरको प्रयोग गरिएको छ। एसी र स्मार्ट डिसी चार्जर यसले सपोर्ट गर्छ। यो दुईटै चार्जिङ पोर्ट चाहिँ यहीँ उपलब्ध छ। यसको पछाडिबाट तपाईँ हेर्नुहोस् न, पछाडिबाट हेर्दा पनि एउटा बिग एसयुभीको स्ट्यान्ड तपाईँ पाउनुहुन्छ। तपाईँ स्पोइलर हेर्नुहोस्, यो स्पोइलर निकै बाहिर आएको छ। यहाँ सेन्सर र क्यामेराको प्रयोग गरेको छ, हाई माउन्ट ब्रेक लाइटको प्रयोग गरेको छ भने पछाडि तपाईँ डिफगर सहितको वाइपर पाउनुहुन्छ। वुलिङको लोगो बिचमा राखिएको छ र यहाँ कनेक्टेड टेल लाइट तपाईँ पाउनुहुन्न, यसमा स्मार्ट लाइटको प्रयोग भएको छ। यो टेल लाइट पनि एलइडी नै हो। अब तपाईँ हेर्नुभयो भने अब यो चाहिँ इलेक्ट्रिक टेलगेट हो, तपाईँ देख्न सक्नुहुन्छ, यो मजाले आफ्नो सुरले खुल्यो। अब यसको बुटको कुरा गर्ने हो भने त अब अहिले यसलाई 5 सिटरमा कन्भर्ट गरेर मैले यहाँ सुटिङ गरिरहेको अवस्था हो। अब यहाँ त कति ठाउँ छ होइन, टन्नै ठाउँ छ। अब यसलाई पछाडिको सिट यदि तपाईँ उठाउनु भयो भने या 7 सिटरको रूपमा यसलाई तपाईँले प्रयोग गर्नुभयो भने चाहिँ अलिकति सानो बुट स्पेस पाउनुहुन्छ। तर यो सानो भए पनि तपाईँको मान्छे धेरै छ भने यसलाई सानो बुट स्पेसमा कन्भर्ट गर्ने, सामान धेरै छ भने तपाईँले यसलाई 5 सिटरमा कन्भर्ट गरेर बुट स्पेस ठुलो बनाएर जान सक्नुहुन्छ। यो निकै स्मार्टली यसलाई तपाईँ प्रयोग गर्न सक्ने भएका कारणले गर्दा नेपाली बजारमा एसयुभी सेगमेन्टमा एउटा नयाँ प्रडक्ट बनेर आएको छ। होटेल, टुरिज्म र लामो यात्रामा प्यासेन्जरहरू धेरै बोक्ने पर्पसका लागि चाहिँ कुनै पनि कम्पनी, व्यक्ति या सङ्घ संस्थाहरूले प्रयोग गर्न सक्ने देखियो। अब भित्र कतिको कम्फर्ट छ बस्नका लागि, यात्रुका लागि के के छ त्यो चिज हेरौँ। ल, पछाडिको 5 सिटरको पछाडिको सिटमा बसेँ। योभन्दा पछाडि पनि दुईवटा सिट लाग्छ। सेन्टर कन्सोलको पछाडि जुन यात्रु छ, यात्रुका लागि चाहिँ यहाँ एसी भेन्टहरूको कन्ट्रोल दिएको छ, तर एसी भेन्टहरू चाहिँ यहाँ छ है, यो ब्लोहरू मात्रै कन्ट्रोल गर्न सकिन्छ। यहाँ डोरहरूको फिनिस एकदमै राम्रो छ। यो सिटको जुन मेटेरियल छ बेन्च सिट हो, बिचमा पनि यात्रु बस्दा 5 सिट हो, तर एकदम फ्ल्याट छ। अरू अरू गाडीको जस्तो यता उठ्या यता उठ्या यो बिचमा अलिकति अग्लो हुने त्यस्तो छैन, लगभग लगभग फ्ल्याट नै छ। लेग स्पेस टन्न छ। अब यो 5 सिटरमा पनि टन्न बनाइएको छ। पछाडि अझ दुईवटा सिट एड छ भनिसकेपछि यो मेरो आफ्नो ड्राइभिङ पोस्चरमा सेट गरिएको सिट हो अगाडिको, त्यो अनुसार हेर्ने हो भने यथेष्ट लेग रुम छ। अब हेडरुम पनि टन्नै प्रशस्त पाउनुहुन्छ भने प्यानारोमिक जुन सनरुफ छ यसको मजा त तपाईँ उठाउन सक्नुहुन्छ नै। एकदम मिनिमल छ, फ्ल्याट छ फ्लोर। यो 2810 mm व्हिल बेस भएको गाडी हो, जसको कारणले गर्दा ठाउँभित्र टन्न निस्केको छ, एकदमै फ्ल्याट छ। यो डोरको ह्यान्डलहरू पनि एकदम क्रोम फिनिस सहित एकदम स्टाइलिस बनाउन कोसिस गरेको छ। यो बिचमा पनि लेदर फिनिस, यो पुरै ढोकाहरूमा चाहिँ लेदरको फिनिस तपाईँ पाउनुहुन्छ। भनिसकेपछि एउटा एकदम मिनिमल डिजाइनमा मल्टिपर्पस प्रयोग गर्ने खालको जुन गाडी यो तयार भएको छ, यो साँच्चीकै सहज छ। यो पछाडिको प्यासेन्जरहरू अलिकति ठुल्ठुलो मान्छेहरू छ भने पनि यसमा आरामसँग 3 जना यो सिटमा बस्न सक्ने देखियो। अब म तपाईँलाई अझ पछाडिको सिट देखाउँछु एकचोटि कसरी जाँदो रहेछ है त। अहिले तपाईँ यो विशाल ठुलो बुट स्पेस देखिरहनु भएको छ। अब यसलाई म 7 सिटरमा कन्भर्ट गर्दैछु है त। ल हेर्नुहोस्, अब यसरी दुइटै सिट यहाँ खडिएपछि परपर एउटा 7 सिटर भयो। अब म बसेर हेर्छु यो कस्तो छ। ल, अब यसको पछाडि जाने ठाउँ हेरौँ न। सबभन्दा पहिला त यो यसो गर्नु पर्यो त, ठ्याक्क, यो त मजाको स्पोर्टी छ। अब यहाँ पछाडिको सिटमा गएर बसेर हेर्ने हो भने चाहिँ अलिकति हामीहरूको साइजको मान्छेलाई चाहिँ लेग रुम पुग्दैन। किन भन्दा यो भन्नै कम्पनीले के भनेको छ भन्दा यो चाइल्ड सिट हो, बच्चाहरूको लागि चाहिँ सिटीमा या अलिकति लामै दूरी यात्रा गर्दा पनि ठिक छ, किनभने अगाडिको सिटले यथेष्ट लेग रुम दिएको छ, पछाडि चाहिँ यो बच्चाहरूकै लागि भनेर परिकल्पना गरिएको छ। र यहाँ एउटा कप होल्डर पनि दिएको छ, यहाँ ह्यान्ड रेस्ट पनि छ, नभएको चाहिँ होइन, पछाडि पनि ह्यान्ड रेस्ट छ। यो मजाको छ ठाउँ। अब यो माथिको जुन हेडरुम छ त्यो हेडरुम त पुग्छ नै, तर पछाडि अलिकति यो चाहिँ पुग्दैन। तर रमाइलो कुरा के छ भने पछाडि बस्नेले पनि डेडिकेटेड एसी पाउँछ भेन्ट। ल, अब चालकको सिटमा बसेर हेरौँ न त के के छ एकचोटि। ल, यो इलेक्ट्रिक एडजस्टेबल सिट हो। यसको हाइट पनि एडजस्ट गर्न मिल्छ, तल माथि, यी दायाँ बायाँ, अनि सबै तपाईँको आफ्नो आवश्यकता अनुसार तपाईँ यसलाई सेट गर्न सक्नुहुन्छ। स्टेरिङ पनि तल माथि दायाँ बायाँ चारैतिर 4 वे एडजस्ट गर्न मिल्छ। भनेको तपाईँको हाइट अनुसार यो गाडीको स्टेरिङ प्रपर तपाईँले चाहेको जसरी सेट गर्न सक्नुहुन्छ, यसमा कुनै समस्या छैन। यो स्क्रिन 12.3 इन्चको स्क्रिन यसमा दिएको छ। यो इन्फोटेनमेन्ट सिस्टम नै हो। यो चाहिँ इन्फर्मेसन डिस्प्ले हो। यो चाहिँ 8 इन्चको प्रयोग भएको छ। वायरलेस चार्जर, एसीको बटनहरूको प्रयोग छ। एसी कन्ट्रोल चाहिँ बटनहरूबाटै गर्न सकिन्छ। यहाँ दुईटा कप होल्डर छ, यहाँ केही सामानहरू राख्न सकियो। यो सानो स्टोरेज छ भने यहाँ पनि यहाँ कुल बक्स नै रहेछ। यो एउटा यहाँ पनि स्टोरेज तपाईँ पाउनुहुन्छ। यहाँ चालकको लागि र यतापट्टिको प्यासेन्जरको लागि आर्म रेस्ट पनि राम्रै छ। यतापट्टिको डोरको पनि आर्म रेस्ट एकदम पर्फेक्ट छ। डोरमा दिएको जुन बटनहरू छ त्यो एकदम स्मार्ट ठाउँमा छ। गाडी चलाउँदा चलाउँदै सबै कन्ट्रोल र एक्सेस गर्न सकिन्छ। मलाई एसीको भेन्टहरू चाहिँ अलि डिफ्रेन्ट लाग्यो। यसको एसी भेन्टहरू हावाको ब्लो एकदम राम्रो छ। यति ठुलो गाडीमा जुन एकको जुन एसीको भोल्युम मैले अहिले यहाँ चलाइरहेको छु त्यसमा पनि मजाले क्याबिनलाई चिसो गराउन सक्ने हावाको ब्लो भइरहेको छ। यहाँ ग्लोभ बक्स छ। यो ग्लोभ बक्समा केही ठाउँ सामानहरू, तपाईँको डकुमेन्टहरू तपाईँ यहाँ राख्न सक्नुहुन्छ। ड्यासबोर्डको यो प्याटर्नको डिजाइन पनि निकै पर्फेक्ट छ। एयरब्यागको सिम्बलदेखि यतापट्टिको यो स्टेरिङ र यो पार्टलाई चाहिँ कलर वाइज म्याच गरिएको छ। लेदर फिनिसमा पाउन सकिन्छ। पानीका बोतलहरू राख्न पर्यो भने तपाईँले ढोकामै ठाउँ पाउनुहुन्छ। सानो सानो कुराहरू यताउति दायाँ बायाँ राख्ने त थुप्रै स्टोरेजहरू गाडीमा प्रयोग गरिएको छ। अब तपाईँको अरू हेर्दाखेरि गियर नबको कुरा गरौँ। गियर नब चाहिँ स्टेरिङ व्हिलको कोलमको पछाडिपट्टि लेफ्ट ह्यान्ड साइडमा राखिएको छ भने टर्न इन्डिकेटरहरू चाहिँ राइट ह्यान्ड साइडमा राखिएको छ, जुन चिनिया गाडीहरूमा चाहिँ ठ्याक्कै उल्टो आउँछ। यतापट्टि लेफ्ट ह्यान्डपट्टि चाहिँ टर्न इन्डिकेटर, यतापट्टि चाहिँ गियर नब आउँछ। तर यो चाहिँ यो right hand drive Indonesia made गाडी भएको कारणले गर्दा यसको चाहिँ ट्याक्कै फर्काइएको छ। जुन नेपालमा तपाईँ पेट्रोल गाडीबाट सिधा यो इभी किन्दै हुनुहुन्छ भने तपाईँले कन्फ्युजन भोग्नु पर्दैन। एकदमै स्मार्ट लाग्छ यो मेकिङ। स्पिकर, गाडीको स्पिकर राम्रो छ। 6वटा स्पिकर पाउन सकिन्छ, जसको कारणले गर्दा यात्रा गर्दाखेरि म्युजिक रुचाउनेहरूको लागि यसले काम गर्ने नै भयो। यहाँ चाहिँ 50 वाटको, म्याक्सिमम् 50 वाटको वायरलेस चार्जर दिएको छ। तपाईँ वायरलेस चार्जरको प्रयोग यसरी गर्न सक्नुहुन्छ। यहाँ कन्फर्म त त्यो मोबाइल चार्जमा गयो भन्छ भनेको यो चार्जरले प्रपरली काम गर्छ, राम्रो छ। यो ट्रे चाहिँ स्मार्ट लाग्छ हेर्दाखेरि नै, या प्यासेन्जरले पनि राख्न सक्ने भयो। यदि तपाईँसँग एक्स्ट्रा मोबाइल छ भने फेरि यसरी पनि राख्न सक्नुहुन्छ। तपाईँलाई चार्जभन्दा बाहिर राख्नु पऱ्यो भने यसरी पनि राख्न सक्नुहुन्छ। होइन, तपाईँलाई यतापट्टि राख्नु पऱ्यो र यो सामानहरूलाई चाहिँ यसरी यहाँ राख्नु पऱ्यो भने पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यो ट्रे चाहिँ मल्टी युजेसका लागि तयार गरिएको देखिन्छ। अब एसीहरू अफ गर्नु पऱ्यो भने सिधै यहाँबाटै अफ गर्न सकिन्छ। ओभरअलमा यसको अगाडिको जुन ड्यासबोर्ड र यो सेन्टर कन्सोल मिनिमल डिजाइनमा छ र चालकको आवश्यकतालाई निकै ध्यान दिएको छ। 360 डिग्री क्यामेराको जुन भ्यू छ, क्यामेराको क्वालिटी छ, त्यो पनि एकदम पर्फेक्ट छ। अगाडिको चालक सिटको कुरा गर्ने हो भने चालक सिट पनि स्मार्टली बनाइएको छ। यसको चाहिँ थाई सपोर्टहरू चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अन्य गाडीहरूको पनि आजकल धेरै स्मार्ट यो सिटहरू हुन्छ, यसमा अर्को स्मार्ट सिट प्रयोग भएको पाइयो। ओभरअलमा म चाहिँ यसको क्याबिन जुन अगाडिको ड्राइभिङ सिटको हिसाबले चाहिँ एकदमै खुल्ला, सानो सानो कुराहरू नोट गरेर बनाइएको र यो कुनै पनि बेला चालकले प्रयोग गर्नका लागि कहाँ छ के छ भनेर खोजिरहन नपर्ने खालको क्याबिन मैले पाएँ। मैले यो गाडीको क्याबिनमा भएको कुराहरू तपाईँलाई भनिसकेँ। अगाडि पछाडि यो सिट, ड्यासबोर्ड सबै कुराहरूको कुरा भयो। अब यसको battery range, motor power, torque, यी सब कुराहरू म तपाईँलाई गाडी चलाउँदै बताउने छु। आउनुहोस् ड्राइभमा जाउँ, let's go. As a चालक मलाई यो गाडी चलाउँदा यसको सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई यसको 360 डिग्री क्यामेरामा लाग्यो। यसको 360 डिग्री क्यामेरा जुन छ त्यसमा चाहिँ व्हिलमा मात्रै पनि फोकस गर्न मिल्दो रहेछ। गाडीको चक्का कहाँ छ भन्ने कुरा चाहिँ त्यो चक्का मात्रै फोकस गर्न मिल्ने भएको कारणले गर्दा मलाई अलि इन्ट्रेस्टिङ लाग्यो एउटा। अनि अर्को चाहिँ एज अ चालक यसको जुन फ्रन्ट व्हिल ड्राइभ 150 किलोवाटको जुन मोटर छ त्यो मोटरको पावर चाहिँ नर्मल्ली अन्य एसयुभीको भन्दा एकदमै धेरै फिल हुन्छ। इको मोडमै धेरै फिल हुन्छ, अरू मोडमा त कुरै छोडिदिनुहोस्। अब त्योभन्दा माथिको मोडमा जाँदाखेरि त अब स्पोर्ट्स मोडहरूमा जाँदा त झन् अब पावर कति हो कति हो, तर इको मोडमा नै निकै पावरफुल गाडी फिल हुन्छ यो। अनि स्टेरिङ व्हिल पनि एकदम क्लिन छ, त्यस्तो ट्र्याक्टर र बटनहरूको प्रयोग गरिएको छैन, दुईवटा बटन छ त्यसले कन्ट्रोल गर्न मिल्छ। अनि यो लेदर फिनिसवाला जुन मेकिङ छ यसको एकदम गजबको मेकिङ लाग्यो, यो राम्रो क्वालिटीमा तयार भएको छ। मलाई आज गाडी चलाउँदै गर्दाखेरि यसको स्टेरिङ रेस्पोन्स पनि निकै राम्रो लाग्यो। यो सानो बाटोहरूमा पनि एकदमै गल्ली, साँगुरा गल्लीहरूमा पनि चलाउन निकै स्मार्ट तरिकाले कम्पनीले यसलाई तयार गरेको छ। अब फ्रन्ट व्हिल ड्राइभ मोटर भएको कारणले गर्दा केही चिजहरू पऱ्यो, अलिकति धेरै हिलो अथवा गिर्खाहरू, अलिकति बालुवावाला रोडमा जाँदाखेरि त हल्का स्किड गर्छ नै चक्का, नत्र भने यो नर्मल्ली रोडमा तपाईँ चलाउँदै हुनुहुन्छ, हल्का खालको बम्पी रोडहरूमा तपाईँ चलाउँदै हुनुहुन्छ भनेदेखि तपाईँले यसमा कुनै खालको टेन्सन लिनै पर्दैन, गाडी एकदमै राम्रो छ। यसमा 69.2 किलोवाट आवरको म्याजिक ब्याट्री प्रयोग गरिएको छ, जसको कारणले यसको रेन्ज WLTPकै टेस्ट अनुसार 440 किलोमिटर छ। त्यो रेन्ज लगभग नेपालमा जुन खालको औसतन 100 किलोमिटरमा कन्ज्युम गर्छ गाडीहरूले 15-16 किलोवाट आवर, त्यसले हिसाब गर्दाखेरि पनि यो गाडीको 440 किलोमिटरको रेन्ज क्लेम एकदमै जायज लाग्छ। जुन हामीले चलाउँदाखेरि पनि त्यो लेभलमा ब्याट्री सुई सुई घटिरहेको छैन भनेको मतलब यो गाडीको चाहिँ रेन्ज राम्रो नै छ। अब यसमा मैले अघि नै भनेको जस्तो एडासको प्रयोग एकदमै गजबले गरिएको छ र यो स्क्रिनहरूमा दिएको जुन हामीले सेटिङ बटनमा जान्छौँ जब स्क्रिनमा, त्यहाँबाट जाँदाखेरि पनि हामीले धेरै कुराहरू चलाइराख्नु पर्दैन, एकदमै इजी तरिकाले एकदम सर्टकट कुराहरू मात्रै दिएको छ। भेहिकल सेटमा तपाईँ जानुभयो भने एकदमै इजी तरिकाले दिएको छ। ड्राइभिङ मोडमा चाहिँ तपाईँ चारवटा ड्राइभिङ मोड पाउनुहुन्छ, जुन चाहिँ इको, स्ट्यान्डर्ड र स्पोर्ट्स भनेर भनेको छ भने अर्को एउटा पर्सनल हुन्छ, त्यो चाहिँ तपाईँले आफ्नो सोइच्छाले आफ्नो रेसियोमा त्यसलाई सेटिङ गरेर राख्न सक्नुहुन्छ। सेम त्यसै गरी इनर्जी रिकभरी भनेको यो रिजेनेरेटिभ ब्रेकिङ सिस्टमलाई पनि स्मार्ट, कम्फर्ट, स्ट्यान्डर्ड र स्ट्रङ गरेर तपाईँ राखेर चलाउन सक्नुहुन्छ। यो चिजहरू तपाईँ सबै यो स्क्रिनबाटै सेटअप गर्न सक्ने गरी दिएको छ। ड्राइभिङ एसिस्टको कुरामा पनि के के चिज अन गर्ने, के के अफ गर्ने, चालकले आफ्नो इच्छा अनुसारको बटनहरूलाई अन र अफ राख्न सक्छ। त्यो एकदमै इजी छ। अरू कन्ट्रोल बटनहरू फुल्ली डोरहरूदेखि लिएर गएर तपाईँको यो सनरुफ अथवा मुनरुफ भनौँ, यो मुनरुफसम्मको कन्ट्रोल तपाईँ स्क्रिनबाट पनि गर्न सक्नुहुन्छ। अनि यसमा फिजिकल बटन पनि छ, त्यो बटनहरूबाट पनि गर्न सक्नुहुन्छ। एकदमै क्लिन छ गाडी, खास गरिकन एसएआइसी जेनरल मोटर्स र यो वुलिङको जुन सहकार्य छ, यो सहकार्य नै कम मूल्यका राम्रा इफिसियन्ट गाडीहरू बनाएर उपभोक्तालाई इन्टरटेन गर्ने हो। यसमा कम्पनी सफल भएको मलाई लाग्छ। मूल्य कम्पनीले तोकेको छैन, अहिलेसम्म मूल्य नआएका कारणले गर्दा यसको मूल्यका बारेमा मैले कुनै जानकारी दिन सकिनँ। एउटा राम्रो प्राइसमा आएको खण्डमा यसले नेपाली उपभोक्तालाई तान्नेछ। नेपाली बजारमा पारामाउन्ट मोटर्सले यसलाई लिएर आएका कारण यो सर्भिस र अन्य नेटवर्कका लागि चिन्ता गर्नुपर्ने विषय नै रहेन। किन भन्दा पारामाउन्ट्सले धेरै वर्ष अगाडिदेखि एमजीका विद्युतीय गाडीहरू बिक्री गर्दै आएको छ। एमजी मोटर्स चीनमा एसएआइसी ग्रुपको स्वामित्वमा हुनु, यसमा पनि एसएआइसीको लगानी हुनु र नेपालमा पनि पारामाउन्ट्सले यसलाई ल्याएर बिक्री गर्नुको यो एउटा संयोग होइन, यो एउटा बिजनेस लाइनअप नै हो भनेर मान्न सकिन्छ। यही बिजनेस लाइनअपमा कम्पनीले यसलाई नेपाली बजारमा उपलब्ध गराएको छ, जसका कारणले गर्दा यसको नेटवर्क, सर्भिस लगायतका कुराहरू दुरुस्त पाउने नै भइयो। आजको यो भिडियोमा हामीले एउटा 7 सिटर एसयुभी, जसलाई सामान बोक्नु पर्दा घटाउन सकिने सिट सङ्ख्या र मान्छे धेरै बोक्नु पर्दा बढाउन सकिने एसयुभीको रूपमा चर्चा गऱ्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियो सम्बन्धी प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला। अटो सम्बन्धी सम्पूर्ण समाचारका लागि meroauto.com हेर्दै गर्नुहोला र हाम्रा सम्पूर्ण डिजिटल प्लेटफर्मलाई फलो गर्दै गर्नुहोला। आजलाई यति नै, अर्को दिन अर्को भिडियोका साथ भेट्नेछु। बिदा दिनुहोस्, नमस्ते।